यो चलचित्रमा अन्जिलाको बाबाको नाम के हो?
म विगत नै सम्झन चाहन्न दाइ, किनभने जीवनमा धेरै कुराहरू भोगेर रोएको छु।
आउनुभएको छ सबैजनाले एकचोटि सिर्जना सुब्बाको लागि जोरदार ताली एकचोटि बजाइदिउँ। अब केही कुरा म हाम्रो सिर्जनाजीलाई केही कुरा राख्न अनुरोध गर्दछु।
नमस्कार उपस्थित सम्पूर्णमा। यहाँ अलिअलि टेक्निकल प्रब्लम यहाँ भए जस्तै योभन्दा धेरै चाहिँ भर्खरै हामीले प्लेनको कारणले गर्दा अलिकति हाम्रो समय अलिकति भन्दा पनि धेरै नै अलिक गडबड हुन गयो। हामी अघिल्लो सो सकिने बित्तिकै आउने भन्ने प्लानमा थियौँ, त्यसको लागि एकदमै धेरै माफी चाहन्छौँ। खास चाहिँ यो फिल्म लागिसकेपछि कलाकारहरूले भन्नुपर्ने कुराहरू चाहिँ खासै केही पनि हुँदैन, किनभने हाम्रो कामहरू हाम्रो भन्नुपर्ने कुराहरू चाहिँ फिल्म मार्फतै भनिसकेको हुन्छौँ। हाम्रो काम भनेको चाहिँ भन्ने भनेको चाहिँ त्यति नै हो। तर अहिलेलाई चाहिँ म यहाँ टिमको तर्फबाट, अन्जिला सम्पूर्ण टिमको तर्फबाट एउटा म्यासेज सँगसँगै तपाईँहरूसँग यसो आफ्नो खुसीहरू पनि साटौँ, तपाईँहरूको हेरिसकेको प्रतिक्रियाहरू पनि बुझौँ भन्ने हिसाबले हामी यहाँ आएको हो। अन्जिला मुभी तपाईँहरूलाई थाहा छँदैछ, अन्जिला हाम्रो फुटबल क्याप्टेन अन्जिला तुम्बापोको बायोपिक हो यो। यो चाहिँ हरेक हिसाबले एकदमै हिस्टोरिकल मुभी हुन्छ। हरेक हिसाबले एउटा महिला फुटबल क्याप्टेन मात्रै भन्दा पनि यसको दुई चारवटा रिजनहरू छन्।
सकेनौँ, अब रेन्डमली एउटा क्वेसन सोध्छौँ होइन। अब एउटा क्वेसन सोध्छु, जसले हात उठाएर भन्नुहुन्छ हामी हेर्छौँ। विनोदजी तपाईँले पनि हेर्नु। ए ल विनोदजी यहाँ बस्नु न तपाईँ पनि। ठ्याक्कै तपाईँले जसले भन्छ पहिलो हात उठाउने र एन्सर सही दिनेलाई हामी पहिलोपल्ट टी सर्ट दिन्छौँ, सेकेन्डपल्ट यो बल दिन्छौँ। र ल एउटा क्वेसन ध्यान दिएर सुन्नु होला, फिल्म हेरिराख्नु भएको छ। चलचित्र अन्जिलामा अन्जिलाको आमाको नाम के हो?
होइन अन्जिला
फिल्मभित्रको हात उठाउनु पर्यो। फिल्म अन्जिलाको आमाको नाम
यता पो उठाउनु भएको छ त, पत्रकारकोमै परेको छ।
पत्रकार उहाँ पछाडि, उहाँ पछाडि उठाउनु भएको छ। हजुर भन्नु त, उहाँले के नाम भन्नुहोस् त? यो चलचित्रमा अन्जिलाको आमाको नाम।
अनि अहिले चाहिँ हाम्रो अन्जिला तुम्बापो पनि आउँदै हुनुहुन्छ। अब आजभन्दा पनि केही समय पछाडि, 2-3 दिन पछाडि आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ मेरो छोरी आउनुभन्दा अगाडि चाहिँ आमाले नै आएर पहिला दर्शकहरूसँग एकचोटि भेटौँ, यहाँ यसो खुसियालीहरू साटौँ भन्ने हिसाबले यहाँसम्म हामी आयौँ। तपाईँहरूको मायाले गर्दा आयौँ। फिल्म हेरिसकेपछि चाहिँ तपाईँहरू सबैले हाम्रो तपाईँहरूले चाहिँ आफ्नो यो फिल्मको बारेमा चाहिँ सबैले कमेन्टहरू गरिदिनु होला, फिल्मको बारेमा पोस्टहरू चाहिँ गरिदिनु होला। तपाईँहरूको त्यो माया हामीलाई एकदमै खाँचो छ।
म आफै लड्छु। किपर बस्छु सर, मलाई एकचोटि मौका दिनु।
अनि हामीले सानो एउटा प्रोग्राम पनि गर्दैछौँ यहाँ, अहिलेलाई एउटा सानो गेम पनि खेलाउँदैछौँ। अनि आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो गेम
एउटा क्वेसन सोध्छौँ। अर्को क्वेसन छ, उहाँलाई दिउँ कि पहिले के गर्नु? दिइहालौँ, आइसक्नुभयो होइन, फेरि हामी त्यता ध्यान दिनु पऱ्यो नि त, अलबल हुन्छ।
ए आइसक्नु भयो।
के नाम भन्नु तपाईँको? रेसा श्रेष्ठ। धरान कति? धरान एकबाट रेसा श्रेष्ठले यो टी सर्ट प्राप्त गर्नुभएको छ।
अगाडि ताली बजाइदिनुहोस् न।
एकचोटि जोरदार ताली बजाइदिनु होला। यो अलिकति साइजभन्दा सानो छ, छोराछोरीले केटाकेटीले लाउँछन्।
यो एन्जिलाको टी सर्ट हो।
यो एन्जिलाको टी सर्ट रेसा श्रेष्ठले पाउनु भएको छ,
बधाई छ।
बधाई छ तपाईँलाई। अब अर्को सबै तयार हुनु होला है, हाम्रो साथीहरूले एकचोटि हेरिदिउँ। त्यहाँ कसले पहिले हात उठाउनुहुन्छ। यो चलचित्रमा अन्जिलाको बाबाको नाम के हो?
घरै बस्नु।
खै कहाँ कसले हात उठाउनु हो? चन्द्र साहु होइन? ल भाइले हो।
कसले भाइले बनायो?
ल भाइ, ल ल, छिटो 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 गरौँ, छिटो गरौँ।
ल सानो बच्चालाई बाबुलाई के नाम हो तिम्रो?
नाम के हो?
सुशान्त के? सुशान्त चेम्जोङ, धरान कति? धरान 16बाट सुशान्त चेम्जोङले फुटबल जित्नु भएको छ। उहाँको लागि जोरदार ताली। फुटबल यसरी उठाऊ। ल अब धन्यवाद। फिल्ममा धेरै कुराहरू अझ बाँकी छ, अझ ध्यान दिएर हेर्नुहोला, गहिरिएर हेर्नुहोला। त्यसपछि निस्किने बित्तिकै आफ्नो आफ्नो सामाजिक सञ्जालमा तपाईँलाई मन लागेको कुरा जति पनि पोख्नु पाउनुहुन्छ, गाली पनि गर्नु पाउनुहुन्छ, रुन कराउनु पनि पाउनुहुन्छ, जे पनि भन्न पाउनुहुन्छ सामाजिक सञ्जालमा। फिल्म हेरिसकेपछि पोखिदिनु होला। ल हस्, धन्यवाद। अब हामी
र अहिलेलाई हामी बिदा चाहन्छौँ। भरे 8:30 बजे पनि फेरि हामी आउँछौँ।
8:30 बजे हामीसँग ऐन्जिलाको फुटबल छ, बुट छ र अरू टी सर्टहरू छ, त्यो बाँड्ने गरी 8:30 बजे फेरि हामी यहाँ आइपुग्दैछौँ। अहिले चाहिँ हामी इटहरीको इलाइट सिनेमामा जाँदैछौँ। हस् त, धन्यवाद।
अब कसरी
के छ तपाईँ रुँदा रुँदा हुनुभयो,
फिल्मको लागि प्रतिक्रिया दिनु होला नि। म पनि रुँदा रुँदा गरेर। फिल्म राम्रो छ है, फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो।
दाजु कस्तो फिल्म कस्तो लाग्यो दाजु? यहाँ कस्तो यसको कथावस्तु अभिनय भनिदिनु दाजु।
राम्रो लाग्यो? रुँदै निक्लिनु भयो जस्तो छ त। हो,
आफ्नो इच्छा शक्तिलाई चाहिँ तपाईँको निर्णायक बिन्दुसम्म पुर्याउनको निम्ति कतिसम्म सङ्घर्ष गर्नुपर्छ भन्ने एकदमै यथार्थ, सामाजिक यथार्थमा आधारित फिल्म लाग्यो।
अब यो जुन खेलकुदमा होइन यस्तो सङ्घर्षको कुराहरू देखाएको छ होइन, यो वास्तविक नै होला होइन त? अब यसमा त राज्यले त यसमा ध्यान दिनु पर्ला जस्तो लागेन तपाईँलाई?
एकदमै खेलकुद क्षेत्रमा त यो जो खेलाडीहरूको पीडा छ होइन, समस्या छ, उहाँहरूले राष्ट्रको लागि योगदान पुर्याइराख्नु भएको हुन्छ। तर उहाँहरूको पारिवारिक समस्यादेखि लिएर व्यक्तिगत समस्याको निम्ति जो सरकारले ध्यान दिएको छैन होइन, यसको लागि चाहिँ विशेष प्याकेज बनाएरै उहाँहरूको आफ्नो व्यक्तिगत जो खेलाडीहरू हो उहाँको व्यक्तिगत सँगसँगै उहाँहरूको परिवारको लागि पनि केही चाहिँ सरकारले फन्ड बनाएर अवश्य खेलाडीहरू हामीले देशको नाम कमाउने हो भने चाहिँ त्यो व्यवस्था गर्नै पर्छ भन्ने लाग्यो।
त्यहाँनिर तपाईँको साङ्केतिक रूपमा अब एउटा जन्म दिने बाबा त भइहाल्नु, जन्म दिने बाबा त भइहाल्नुभयो, कर्म दिने बाबा दुईटा देखिन्छ क्या पात्रहरू होइन? कुन बाबालाई चाहिँ तपाईँ महत्त्व दिन चाहनुहुन्छ?
म चाहिँ
एकजना त फेरि एकजनालाई पनि उहाँ काठमाडौँमा गएर बाबा भन्छु ल भनेर भन्नुभएको थियो होइन अन्जिलाले। त्यो दुईजना बाबा हुनुहुन्छ, कुन बाबालाई चाहिँ महत्त्वपूर्ण ठान्नुहुन्छ?
लास्टमा जसले चाहिँ कर्म दिनुभयो, जसले उहाँको चाहिँ इच्छा पुरा गर्नको लागि फुटबल खेल्नको लागि जसले उहाँलाई सपोर्ट दिनुभयो नि, उहाँलाई चाहिँ वास्तवमा असली बुबाको रूपमा चाहिँ उहाँलाई म पछिल्लो चरणमा जो काठमाडौँ गएपछि उहाँले बुबा भन्छु भन्नुभयो, उहाँलाई चाहिँ बुबाको संज्ञा दिन चाहन्छु।
उहाँलाई नै महत्त्व दिनुहुन्छ। हस्, धन्यवाद यहाँलाई। हुन्छ।